दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हामी मदन भण्डारी स्मृति दिवसको सङ्घारमा छौँ। हरेक वर्ष मदन भण्डारी स्मृति दिवस आउँछ, सबैले मदन भण्डारीका योगदानको तारिफ गर्छन्, यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, उहाँको विचार यस्तो थियो, उस्तो थियो भन्छन्। तर उनलाई आजसम्म न्याय कसैले पनि दिन सकेको छैन। वास्तविकता भन्ने हो भने मदन भण्डारी आफैमा राजनीतिको केन्द्र बन्नुभएको छ मृत्यु पर्यन्त पनि। तपाईँले मदन भण्डारीलाई कसरी सम्झिनुहुन्छ?
मदन भण्डारीको यस्तो हो, जस्तो त्यति बेला अब अहिले त सञ्चार माध्यमका विभिन्न चाहिँ स्वरूपहरू छन् होइन, त्यो बेला चाहिँ मदन भण्डारीको त्यो घटना भनौँ न, घटना दुर्घटना जे भनौँ, किनभने राज्यले जे प्रतिवेदन दिएको छ होइन, त्यसैको आधारमा बोल्ने हो नि त हामीले। शङ्का उपशङ्का आफ्नो ठाउँमा छन्। घटना हो 50 साल जेठ 3 गतेको दासाढुङ्गा भन्ने ठाउँमा जीप खसेको, गाडी खस्यो त्रिशुलीमा, बगरैमा के गाडी खस्यो त्रिशुलीमा, ड्राइभर बगरमाथि छ, त्रिशुली र आकाश मात्रै देख्ने साक्षी छ भनेर त्यो धेरै नै चाहिँ बिक्री भएको चाहिँ नि त्यो क्यासेटहरूमध्येको एउटा हो कि। मदन भण्डारीले न्याय पाए पाएनन् ती आफ्नो ठाउँमा छन्। मुख्य कुरो के हो भने त्यो जस्तो घटनाक्रमले के चाहिँ पुष्टि गर्छ भने, मैले धेरै त भनिनँ होइन, नलेखिएको इतिहास मदन भण्डारीकै चाहिँ नि अब सिनियर हुने लिडर राधाकृष्ण मैनाली, उनले चाहिँ नि त्यहाँ लेखेका छन् त्यो पुस्तकमा, भारतीय सेना ल्याएर नेपालमा गणतन्त्र स्थापना गराउने चाहिँ प्रस्ताव चाहिँ माधव नेपालले नै राखेको हुन् मदन भण्डारीलाई। र मदन भण्डारीले चाहिँ त्यो मानेनन् भन्ने कुरो अब त्यो पुस्तकमा आएको छ है, यो मैले कतैप्रति चाहिँ नि केही मेरो आग्रह पूर्वाग्रह होइन, पुस्तक पढ्नु अपराध हो भने चाहिँ त्यसको चाहिँ दण्ड के हो त्यो म भोगौँला। र पछिल्लो चाहिँ नि माधव नेपालले गर्न नसकेको काम चाहिँ प्रचण्डले गरे कि, फेरि मदन भण्डारीमै जोडिन्छ है कुरो प्रचण्डसँग पनि। किन भन्नुहुन्छ भने प्रचण्डको एउटा भिडियो क्लिप आयो, म नै निश्चित रूपमा महान जनयुद्धको समय हामीलाई भारतीय सेनाले पनि चाहिँ नि तपाईँको चाहिँ आक्रमणमा सहयोग गरे भने चाहिँ भारतीय सेना आएर तिनै चाहिँ प्रचण्डको चाहिँ काँधमा टेकेर मुलुकमा चाहिँ गणतन्त्र घोषणा गरिएको हो। र त्यो बेलामा तपाईँ भन्नुहुन्छ भने मैले आरोप लगाएको होइन, त्यति बेलाका सेनापति को थिए जति बेला चाहिँ मुलुकमा गणतन्त्र स्थापना हुँदै थियो, राजा ज्ञानेन्द्रले नै तपाईँको चाहिँ ज्ञानेन्द्र सङ्ग्रहालय भनेर राखेको जुन चाहिँ सेनाको त्यो नयाँ एउटा शाखा थियो नि त, त्यो त सेनापति आफै गएर हटाएका छन् नि त। भनिसके पछाडि सेनाका केही केही कुतत्वहरू पनि यसमा संलग्न छन् भन्ने कुरा चाहिँ अब बिस्तारै चाहिँ खुल्दैछ रहस्य। र मदन भण्डारी जुन समयमा उनको त्यो घटना भयो नि, घटना दुर्घटना जे हो, म त कहिलेकाहीँ नराम्रो कुरोलाई पनि राम्रै पनि मानिदिनु पर्ने रहेछ, जे भयो राम्रै भयो भन्छु कि म। किन भन्नुहुन्छ भने जस्तो अहिले एमालेकै के चाहिँ कतिपय नेता कार्यकर्ता के भन्छन् भने मदन भण्डारी यदि बाँचेका थिए भने उनले चाहिँ नि नेपालमा चाहिँ होइन एउटा कम्युनिस्टको जग पनि राम्रो बसालेका थिए र चाहिँ मुलुकमा चाहिँ चौतर्फी विकास परियोजनाहरू चाहिँ हुन्थे भन्ने कुरो जुन छ नि, यही व्यवस्थामा यस्तै संविधानमा टेकेर मदन भण्डारी मात्रै होइन कुनै पनि भण्डारीले यहाँ चाहिँ सिन्को पनि भाग्दैन थिए। त्यो हिसाबले एक किसिम चाहिँ मदन भण्डारीलाई तपाईँको चाहिँ न्याय पनि भएको छ। र दुर्भाग्य के छ भन्दाखेरि सेनाको परमाधिपति समेत रहेको चाहिँ यो त मैले भनिदिनुपर्छ नि त, उनकै चाहिँ धर्मपत्नी दुई दुईपल्ट मुलुकको चाहिँ नि होइन राष्ट्रपतिको कुर्सीमा विराजमान मदन भण्डारीका हत्यारा खोइ त, हत्या हो भनिएको थियो नि त त्यो समयमा, होइन र? त्यसो भए हुनाले अब यी यस्ता धेरै कुराहरू छन्, अब यहाँ बोलिदियो यो खनालले फेरि प्वाक्क बोल्नु भन्छन्, तर मदन भण्डारीको एउटा निडर स्वभाव चाहिँ मलाई मनपर्छ। किन मनपर्छ भन्नुहुन्छ भने जस्तो तपाईँले धनकुटाको खोकु छिन्ताङ सुन्नु भएको छ, त्यो पञ्चायतको चाहिँ तपाईँ सूर्यबहादुर थापाले घटाएको भनेको छ नि त, 22 जनाको चाहिँ त्यो कत्लेआम भएको छ होइन। मदन भण्डारी त्यो समयमा दौरा राष्ट्रिय पोसाकमा हिँड्ने हुन् कि प्रायः मदन भण्डारी, त्यहाँ गएर फेरि कस्तो निडर के मान्छेलाई चाहिँ सामु परे बाघले पनि खाँदैन भन्ने भनाइ छ नि, त्यहाँ गएर सेनाको ब्यारेकमै छिरेर धनकुटामा त्यहाँको चाहिँ कारवाही तुरुन्त बन्द गर्नुपर्छ, यो माथिको निर्देशन भनेर। त्यति बेला मोबाइल सोबाइल थिएन, अब को को हो नि अलिकति गजक्क परेको मान्छे यसरी चाहिँ आएछन्, कतिपय चाहिँ सेनाले त सेल्युट पनि गरेको थियो अरे मदन भण्डारीलाई। र जति बेला आन्दोलनको रापताप हुँदै थियो नि, उनी त प्रहरीसँग भाग्ने होइन कि, साइकल चाहिँ त्यति बेला हामी चौधरी साइकल भन्थ्यौँ केटाकेटीमा होइन, विराटनगरमा जाँदा प्रहरी छन्, मदन भण्डारी त्यतै त्यतै जाने कि, मदन भण्डारी को हो नि थाहा छैन। वीरगन्जमा एकपल्ट तत्कालीन माले भनौँ न, मालेको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ, प्रहरीले थाहा पाए, थाहा पाइसके पछाडि त्यो कुन घरमा हो थाहा छ नि त, साइरन बजाउँदै चाहिँ प्रहरीको भेन गयो, सबै अब अरू अरू कामरेडहरू चाहिँ डरले थरथर भएको थियो अरे। मदन भण्डारीले नआत्तिनु है कामरेड कोही पनि, चुप्प लगाएर बस्नु।
उनको चाहिँ त्यो पोसाक के दौरा सुरुवाल पोसाकले पनि गर्छ। त्यही भएर अहिलेका प्रधानमन्त्रीलाई राष्ट्रिय पोसाकमा चाहिँ हिँड न, अरू बेला जेसुकै गर भन्छु कि म। झ्यालबाट टक्क टाउको निकालेर राष्ट्रिय पोसाकमा छ मान्छे होइन, तर तेरी म डन्ठे हो, यति बेला आउँछ बामेहरू सबै उता भागिसके, बामेहरू भागिसकेपछि यहाँ मुन्टिन्छौ, उता जाऊ खोज्न भनेपछि प्रहरीको भ्यान पनि उता गएको थियो भन्ने भनाइहरू पनि चाहिँ त्यति बेला खुब सार्वजनिक भएको थियो। र यो कुरो यो घटनाभन्दा पनि दुर्घटना घटनामा वाद विवाद गरिरहनु भन्दा पनि जस्तो मदन भण्डारीको चाहिँ जुन त्यो घटना घट्यो नि, तपाईँले त्यति बेला अहिले त गुगलमा पनि सर्च गरेर हेर्न सकिन्छ होइन, राजा वीरेन्द्रको चाहिँ त्यति बेला चाहिँ मदन भण्डारीको त्यो जेठ 3 गतेको घटनाभन्दा अगाडिको चाहिँ तपाईँ फोटो हेर्नुहोस् होइन त्यति बेलाको, र त्यो घटना घटिसके पछाडिको त्यो दृश्य हेर्नुहोस् त गुगलमा सर्च गरेर, त्यो एकदम त्यो पुरै चाहिँ त्यो रङ नै उड्या जस्तो देखिन्छ, त्यस्तो देखिन्छ कि।
त्यो अनुहारको भाव
र प्रमुख प्रतिपक्षी दलको हैसियतमा एमाले थियो त्यो बेला होइन, एमाले थियो र महाकाली नदीको चाहिँ जुन असमान सन्धिका कुराहरू उठेका थिए नि त, मदन भण्डारीले ज्यानजाला मानेनन्। अब पोस्टमार्टम गर्ने मै हुँ भन्ने चाहिँ डाक्टर रामप्रसाद उप्रेती जिउँदैछन् होइन, उनलाई पहिले नै मारेर फालिदिएको भनेर चाहिँ उनले अब चाहिँ अन्तर्वार्तामा भनिसकेका कुराहरू छन् होइन। अब यी कुराहरू त रहस्य खुल्दै जालान् बिस्तारै, घटनाक्रमले त्यो पनि होइन पुष्टि गर्ला। र मदन भण्डारीको तपाईँले के विचार गर्नु भने महाकालीको असमान सन्धि उनी कुनै पनि हालतले नमान्ने, नमानिसके पछाडि के गर्ने भन्दाखेरि जुन चाहिँ भारतीय सेना ल्याएर गणतन्त्र माधव नेपालले जुन भन्यो नि त, एकैचोटि माधव नेपालको त त्यति बेला चाहिँ तपाईँको चाहिँ केन्द्रीय स्तरकै नेताहरूले पनि खासै चिनेका थिएनन् कि 81 उनी चाहिँ महासचिवमा आयो नि त। भनिसकेपछि केही कुछ माधव नेपाल जिउँदैछन् होइन। यसको यो बारेमा राम्रोसँगले चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने हो भनेदेखि होइन अलिकति कडी कडाउ गरेर माधव नेपालले ओकाल्छन् यी कुराहरू।
भनेको अर्थ घटना कसरी घट्यो भन्ने कुरामा चाहिँ माधव नेपालले चाहिँ ठुलो प्रश्न।
भने अनि माधव अब फेरि मार्क्सवादीबाट चाहिँ ल्याइएको थियो, मालेमा चाहिँ मर्ज गरेर चाहिँ एमाले बनाइयो, मानका खातिर मान भनेर चाहिँ मनमोहनलाई पनि कति दबाब र प्रभाव राखियो होला। अनि जति बेला सङ्कटको घडी आउँछ नि मनमोहनको एउटा बानी, फेरि अब बुढा बुढा पनि मान्छे होइन, जनताको सहानुभूति पनि, बिरामी हुने त्यो गोविन्द केसी छ नि अलिकति केही भयो भनेदेखि यसो अनसन बसेर टाङ टाङ उ गरिहाल्छ नि। जब सङ्कट पर्छ मनमोहन अधिकारीको बानी ठ्याक्कै त्यही कि ट्याक्क जाने उतार्नु परिहाल्ने बिरामीमा केही लाग्छ
बिरामी छु भने जस्तो के गर्न सक्दैन प्रधानमन्त्रीले अहिले संसद छल्न पाउनु हो, बिरामी छु बालेन शाह गणतन्त्र नेपालको युवा प्रधानमन्त्री।
बिरामी। ल ल हेर्नुहोस् त, त्यो अवस्था त्यो हो कि। अब त्यो भए हुनाले अब यो रहस्यकै चाहिँ गर्भमा छ। अब त्यति बेला चाहिँ नि पद्मरत्न तुलाधरको पनि एउटा आयोग गठन भएको थियो होइन। तुलाधर चाहिँ उतानिर बसेर छ नि, त्यो दिल्ली बजारको चाहिँ भोजन गृह भन्ने छ, त्यहाँनिर बसेर चाहिँ नि एनजिओ आइएनजिओको विभिन्न चाहिँ बखेडा चाहिँ चलाउँछ त्यहाँबाट। कुख्यात देशद्रोही मध्येका एकजना उनी पनि हुन्। तीसँगै चाहिँ दमन्ना ढुङ्गानाको पनि चाहिँ त्यो साइनो गाँसिन्छ, आन्द्रो यो जोल्दिन्छ कि यिनीहरूको नाभि। अनि नेपालमा मुसलमानहरूले पनि गाई काटेर खानुपर्छ भनेर चाहिँ भने नि तुलाधरले भने हो नि। अनि नेपालका हिन्दूहरू त यी हिजडा भए, सबैलाई भने होइन है, यी हिजडाहरूसँग त केही लागेन। तर नेपालकै मुसलमानहरू हामी माथिको चाहिँ यो के भन्छ षड्यन्त्र हो, यो हिन्दू राज्य हिन्दू अधिराज्य हो, हामीलाई चाहिँ जोडेर गाईको कुरो कहाँबाट आयो भनेर चाहिँ बरु मुसलमानहरू चाहिँ सडकमा निस्केको अवस्था थियो। भनिसकेपछि अब मदन भण्डारीले पनि त्यस्ता मान्छेलाई चाहिँ पार्टीमा राख्नु पर्दाखेरि कति पीडा भयो होला होइन र। भने थरी थरीका साइज साइजका मान्छेहरू आए आए गए भनौँ न, आएर पनि गएर पनि भने जस्तो अवस्था थियो। तर त्यही भएर चाहिँ नि माधव नेपाल र प्रचण्डको म एउटा तपाईँलाई भनिदिन्छु, यो कस्तो सेड्युल मिलाएका रहेछन् भने 64को चुनावमा माधव नेपालले माओवादीकै उम्मेदवार पटेल र चाहिँ नि तपाईँको चाहिँ नि सुवेदीसँग हार्यो नि त रौतहट र काठमाडौँमा होइन। प्रचण्डले नि प्रस्ताव गरेर माधव नेपाललाई चाहिँ नि चोर बाटोबाट सदनमा छिराइयो हो। अनि प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ कुर्सीमा पनि विराजमान त गरायो हुने त, किनभने उनले पनि चाहिँ तपाईँको चाहिँ देशद्रोहमा त तपाईँको संलग्न भएको त राधाकृष्ण मैनालीले नै लेखिदिए। भनेपछि देशद्रोह गरे बापतको पुरस्कार त एक भाग त माधव नेपालले पनि पाए। यी कुराहरू त भनिदिनुपर्छ हामीले। भनेपछि देश र जनताका विरुद्धमा
ठिक छ, अब अहिलेको राजनीतिमा आउँ। यो त हामीले मदन भण्डारीलाई समीक्षा गऱ्यौँ, उनले यो देशका लागि जे जति योगदान दिए त्यसको सम्मान गरौँ।
हजुर
अहिलेको राजनीतिमा आउँदाखेरि युवाहरूको हातमा राजनीति छ, बालेन शाह युवा प्रधानमन्त्री, विश्वले हेरिरहेको छ नेपाललाई, त्यत्रो जेनजी विद्रोह भनिएको छ, त्यसलाई फरक तरिकाले व्याख्या गर्नुभएको होला तपाईँले, हामीले फरक फरक तरिकाले व्याख्या गरेका छौँ होला। तर अहिलेको सरकारको गतिविधि हेर्दाखेरि अब कतिपयले म पिएमओ प्रधानमन्त्री कार्यालयबाटै बोलेको भनेर सचिवहरूलाई धम्काइरहेका छन्।
ए ती 22 वर्षका थिए त्यो वडा सचिवलाई थर्काएको।
यो के हुँदो रहेछ भन्दाखेरि नहुनेको ताउलो उखरमा औलो भन्छन् नि। यो परिवर्तन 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 भन्छन्, भुत्रा परिवर्तन भन्छु म चाहिँ। तपाईँलाई म उदाहरण दिन्छु, जस्तो तिनले चाहिँ नि त्यो अलिकति चुरीफुरी त्यो छेउछाउमा कोही कोही थिए होला नि, अलिकति हुन्छ नि त, ल हेर म त्यसलाई म थर्काउँछु है भनेर चाहिँ यसो फाइफुट्टी गफ पनि लाउनै हुन्छ। यो चाहिँ नि मुलुक अराजकतातर्फ जाँदैछ र यसले चाहिँ नि मुलुकलाई दुर्घटनामा लान्छ है भनिरहेको छु मैले बारम्बार। र अब अहिले ती 22 वर्षका फुचेर छन् तिनी होइन, यहाँ शङ्खपुलबाट प्रहरीले एरेस्ट पनि गरिसकेको अवस्था छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा तपाईँलाई थाहा छ नि, त्यो त सुशीला कार्कीले ओकलिराखेकी छिन् नि, हामीलाई जेनजी भन्दै थर्काउन, यता पनि काम गर्न नदिने, उता पनि हामी त एकदम डरले त्राइमाम त्राइमाम भएर बसेका थियौँ भनेर आरोप लगाएको त होइन नि मैले, उनीहरूले भनेन होइन।
सुशीला कार्कीले नै भनेको, बालेनका मान्छे आए मलाई धम्काए तर्साए मारिदिन्छु सम्म पनि भने भनेर
भनिसके पछाडि यो 63, 62 63को कथित चाहिँ परिवर्तन पश्चात वाइसिएलको जगजगी भएको थियो मुलुकमा। र मैले चाहिँ नि यो पुराण सुन्दाखेरि एक दुईवटा कुराहरू चाहिँ मन र मस्तिष्कमा राखेको छु कि जस्तो कसैको कल्याण हुन्छ भने, झुटो बोल्दाखेरि पनि कल्याण हुन्छ भने बोल्नुपर्छ अरे, त्यो चाहिँ पाप लाग्दैन भन्छ कि धर्मशास्त्रले। यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्यो ठ्याक्कै यो अहिले खड्काले चाहिँ नि ती खड्का फुच्चेले सचिवलाई थर्काएको कुरोमा मैले एउटा उदाहरण दिएँ। बबर महल कुरिया गाउँ बस्थेँ म, त्यहाँ एकजना यो सीतापाइला रामकोट भन्छन् नि, त्यहाँका एकजना खनाल, त्यति बेला भूमि सुधार कार्यालय तिनीहरू आएको थियो होइन। त्यो मै तलसिङ छुट्याउनु पर्ने के थियो फाइल, त्यो नियमअनुसार सबै कुरो भएको रहेछ। बिचरा ती खनाल बादे सोधा सोधा अब कति के मागे कसो गरे त्यो म जान्दिनँ। उनको बुहारी गीता, गीता भन्ने त्यो कानुन किताबखानाको कर्मचारी, अनि यस्तो यस्तो बुहारी के गर्ने, पैसा मागे पैसा पुगेन, खै ल्याउ ल्याउ, त्यहाँ कर्मचारीसँग त यसो होला कि भन्ने हुन्छ नि त, ल्याउ ल्याउ भने जति त बोकिनँ, मसँग पैसा त निकै थियो, बिटै थियो। अनि ती गीताले मलाई देखिन्, ए दाइ लौ न बालाई यस्तो यस्तो भनिरहेको छन्, पैसा पुगेन छ, त्यहाँ घुस मागिराखेका छन्, के गर्ने भन्न थालिन्। यसो विचार गरेर त्यति बेला वाइसिएलको सानो थियो र जगमग, आम्मामामामामा थामी नसक्नु थियो नि त। वाइसिएल भने थर किनभने त्यहाँ दुई चारवटा चाहिँ गतिविधि त्यस्तै त्यस्तै भइरहेको थियो नि त, सीताराम प्रसाईदेखि लिएर दुनियाँ चाहिँ घटनाहरू होइन, खन्ना गार्मेन्टका कुराहरू के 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 आइरहेको थिए। त्यो अन्तर्राष्ट्रिय कार्यालय क्षेत्र नम्बर 1 र 2 चाहिँ तपाईँको चाहिँ एउटै कम्पाउन्डमा थियो। त्यहाँनिर चाहिँ त्यो सेक्युरिटी गार्ड हुन्छन् नि, धादिङको त भाइराम कार्की भन्ने भाइ थियो कि। अनि यसो विचार गरेँ, यो हाकिमलाई चाहिँ तह लाउन यही केटो ठिक छ भन्ने मलाई लाग्यो कि। त्यो उसको चाहिँ त्यो सेक्युरिटी कम्पनीको ड्रेस पनि त्यो ठ्याक्कै वाइसिएलकै ड्रेससँग मिल्थ्यो कि। ए भाइ रे यता आइज आइज भने, के हो दाइ? केही नगर केटा, तैँले धेर बोल्नु पनि पर्दैन, बासँग थपक्क जाऊ त्यहाँ कार्यालय भूमि सुधार होइन, त्यहाँ चाहिँ केही नभन है, उहाँले जुन कर्मचारीलाई देखाउनुहुन्छ केही नभन, बाको फाइल कहाँ छ दिने कि नदिने यति मात्रै भने त, यति मात्रै भनेर आइज भने। दुईजना पुगे होलान् भन्ने लागे हुन्छ नि, टुप्लुक्क आइपुगेछन्, बाबै त नातै पो आउँछन्। के भयो भनेको भयो नि पैसा पनि जोग्यो, ए के भने भनेको बाको फाइल दिने कि नदिने भनेर भनेको, कहाँ खनाल दाइ त्यो त घर तानेर लग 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 काम्दै चाहिँ हाकिमले यी थियो नि बालाई खोजेको, बालाई नभेटेर पो त अघि नै तयार गरेर राखिदिएछ भनेर चाहिँ नि दिए। भनेपछि त्यो एउटा साइकोलोजी चाहिँ नि त्यो असर पनि पर्छ। र अहिले चाहिँ तपाईँको चाहिँ परिवर्तन भनिएको छ नि, तपाईँको चाहिँ जेन्जीको चाहिँ आवरण भनिएको छ, प्रधानमन्त्री निवास चाहिँ भनेर थर्काइसके पछाडि चाहिँ बोलीका भरमा चाहिँ थर्किन्छन् भन्ने त्यो बिचरा मूर्खले बुझेछ। अनि ऊ पनि लोकसेवा भिडेर आएको कहाँ टेर्छ सचिवले, अनि कालो मोसो जुत्ता माला आइज न वडामा, कसले चाहिँ कसलाई लाउँदो रहेछ, त्यो त सामान्य कुरा हो नि। त्यसो उनीहरूले ठिक्क, मैले तपाईँलाई नै अस्तिको चाहिँ अन्तर्वार्तामा भनेको थिएँ नि, राष्ट्र ब्याङ्कबाट तपाईँले चाहिँ डोकमा पैसा बोकेर हिँड्नुभयो भने कति चाहिँ करोड लिएर जानुहुन्छ भन्दाखेरि भने कति थाम्न सकिन्छ त्यति मात्रै गर, चाहिनेभन्दा बढी नगर। हरेक कुराको एउटा लिमिट हुन्छ, लिमिट नाघिसके पछाडि के हुन्छ, हुने त ध्वस्त हो।
यो डोजर आतङ्क जुन छ नि, डोजर आतङ्क मचियो भनेर भनिएको छ नि, सुकुम्बासी बस्तीहरूमा डोजरहरू चलिरहेको छ, मान्छेहरू घरबार विहीन भइरहेका छन्। अब ऐलानी जग्गा र अतिक्रमित जग्गा भनेर दुई थरी क्याटेगोरीमा बाँड्नुपर्छ भन्छन्। राजसभाका धेरै सांसदहरू सुरपरे मन्त्रीहरू नै त्यही ऐलानी जग्गामा घर बनाएर बसेकाहरू भनेर भेटिएका छन्। अब यो मात्रै नभएर अर्को एकजना नयाँ मान्छे पनि चर्चामा आइरहेका छन्, दुर्गा प्रसाई, हिट मान्छे हो नि त, उनी पनि फेरि अतिक्रमण गर्नेमा परे भन्ने खालका चर्चाहरू आइरहेका छन्।
को हौ? दुर्गा।
तपाईँले के थाहा पाउनु भएको?
होइन, दुर्गा प्रसाईको यस्तो छ, दुर्गा प्रसाई जस्तो त्यहाँ महासचिव महामन्त्री जे भने पनि त्यहाँ खोइ के गज्याङ गुजुङ भयो दुर्गाहरूको, त्यो त म जान्दिनँ होइन।
प्रेमदीप लिम्बू भन्ने चाहिँ त्यहाँ महामन्त्री, त्यो अभियानको पनि र चाहिँ दल दर्ता छ नि त निर्वाचन आयोगमा, त्यहाँ अब राजीनामा दिएको कुरो आयो र प्रेमदीप लिम्बू र अब दुर्गा प्रसाईको बिचमा के खटपट भयो त्यो म जान्दिनँ, तर राजीनामा दिइसकेपछि त्यहाँ ठुलै चाहिँ नि तपाईँको चाहिँ नि गड्याङगुडुङ चाहिँ भएको भन्ने कुरो चाहिँ बुझिन्छ है। र ती प्रेमदीप लिम्बू भन्ने सोझा इमान्दार मान्छे छन् है, बिचरा ती उनी हाम्रै झापाकै हुन् होइन। अनि दुर्गासँग अब उनको अब राम्रै थियो, अब केमा उ भयो यो चाहिँ मैले बुझ्न नै बाँकी छ। र जहाँसम्म दुर्गा प्रसाईको तपाईँको चाहिँ नि त्यो मेडिकल चाहिँ डोजर चलाउने भन्ने यहाँ चाहिँ तपाईँको चाहिँ एकजनाले भने पनि थिए होइन। त्यस्तो हो भने दुर्गा प्रसाईकै अभियानका मान्छे हुन् होइन, भत्काउनु परे भत्काउनु पर्छ भन्ने कुराहरू पनि अब गर्न चाहिँ गरिरहेको थिए। अब के भत्काउने हो त्यो चाहिँ म जान्दिनँ। तर एउटा कुरो के हो भने दुर्गा प्रसाईको त्यो अस्पतालमा चाहिँ डोजर लगाएर भत्काउन त्यति सहज चाहिँ छैन है। किन छैन भन्नुहुन्छ भन्दाखेरि
अरबौँको लगानी परेको ठाउँमा त हो।
होइन, लगानी आफ्नो ठाउँमा छ, त्यसको साथसाथै अर्को मानवीय संवेदनशीलता पनि जोडिएको छ नि त। जस्तो म बिरामी भएँ, म सुई सुई जान्छु होइन, पैसा म तिर्दिनँ उपचारको, तिर्दै तिर्दिनँ नि। अनि त्यो व्यवस्थापन कसले गर्ने? मेरो मात्र होइन, दुर्गाले चाहिँ नि तपाईँको धेरैको चाहिँ त्यसरी कल्याण चाहिँ गरेको छ। अनि त्यो चाहिँ तपाईँको अस्पतालमै डोजर चलाउन थालिसके पछाडि अनि त्यो लक्षित वर्गका चाहिँ तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ कसले सम्बोधन गरेर त्यसको चाहिँ वैकल्पिक व्यवस्था के हुन्छ अरे? त्यतिकै चाहिँ भन्ने नि सनकको भरमा डोजर, त्यसो भनेदेखि त बस पार्क पुरानो बस पार्क छ नि हो, त्यो त्यहाँ चाहिँ डोजर कहिले लाग्छ अरे? अनि जहाँ जो सोझो उसैका मुखमा घोचो भन्ने जस्तो गर्ने।
त्यो त मान्छेहरूले बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै जब सुकुम्बासी बस्तीमा डोजर चलाउने भन्ने कुरा आयो, छाया सेन्टर के हुन्छ भनेर मान्छेले प्रश्न उठाएका हो।
त्यो ठमेलको छाया त्यो ऊ खास त त्यो एरिया त उसको नि केसर मल भन्छन् नि, त्यसको पछाडिपट्टिको होइन त त्यो छाया सेन्टर, त्यो त खोइ कसरी लाग्छ त? यो तपाईँले के विचार गर्नुहोस् भने नि, यो त्यसैले चाहिँ तपाईँको विद्वानहरूका चाहिँ मत पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ कि ज्यादा सोझो हुनुभन्दा टेढिनु नै फलादिक, गरिँदैन कुनै सोझो ग्रहको पूजनादिक। बाई the way आज चाहिँ तपाईँको चाहिँ नि शनिबार पनि पऱ्यो। शनिलाई छुच्चो ग्रह भन्छन्, तर एउटा कुरो के हो भने धार्मिक शास्त्रले शनिलाई चाहिँ न्यायाधीश भन्छ है।
हो।
तपाईँले जे जे गर्नुभएको छ, जे जे ग्रहण गर्नुभएको छ, त्यसको चाहिँ प्रभाव चाहिँ त्यो न्यायालय होइन। जस्तो तपाईँले चाहिँ नि तपाईँमाथि कसैले चाहिँ मुद्दा मामिला गरेर दुःख दियो नि त, अब त्यहाँ आधार प्रमाण हेरेर चाहिँ न्यायालयले निसाफ दिन्छ नि त न्यायाधीशले, न्यायाधीश हुने शनि भन्ने कुरो पनि छ। तर जस्तो तपाईँको चाहिँ नि बृहस्पति ग्रहको खासै पूजा गरेर देखिँदैन, किनभने उनी सोझा छन् भन्छन् नि, भनेको छुच्चा छुद्रकै हो होइन, सम्मान हुने मान हुने।
हो।
तपाईँको चाहिँ वन जङ्गलमा पनि चाहिँ तपाईँको तस्करहरूले छ नि बाङ्गा डिङ्गा चलाउँदैनन्, ती सुरिला सुरिला रुख चाहिँ फेदै लाएर चाहिँ काट्छन् गिड्छन्। भनिसके पछाडि बिचरा यी गरिब दुखी निमुखा जो जो छन् यी सोझा वर्गमै पर्छन्। यिनीहरूलाई चाहिँ अहिले नै जग्गा कहाँ हो, कहाँनिर अतिक्रमण गरेर बस्नुपर्ने त्यो थाहै छैन। अनि त्यही भूमाफियाको चाहिँ तपाईँको चाहिँ के छ चङ्गुलमा फसेर यो अभिगत भयो। भनेपछि त्यो भूमाफियाले त पढेको छ, बुझिएको छ, जानेको छ नि त, अनि यो ठाउँ खाली छ है भनेर त अतिक्रमण गरेर ल्याउनु त ऊ हो नि त हो, उसलाई चाहिँ पो चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउनु पर्यो। ती सोझा पीडित निमुखा त्यो त राज्यले व्यवस्थापन गर्नुपर्ने हो नि।
होइन, यहाँ त कतिपय सुकुम्बासीले के पनि भन्यो भने जसका घरमा डोजर चलिसक्यो तिनीहरूले पनि कतिपयले मैसँग व्यक्तिगत रूपमा पनि के भने भने यो सरकारसँग हिम्मत छ भने हाम्रो घरमा त हाम्रो त टहरामा डोजर चलायो, हामी त घर बनाउन नसकेर टिनको छाप्रो हालेर बसेको, कहीँ जग्गा नपाएर खोलाको छेउमा बाढी सहेर पनि बसेको, यिनीहरू भव्य महल बनाउने बङ्गला बनाउने सागर ढकाल केपी खनालहरूको घरमा डोजर चलाउन सक्छन् भनेर भन्यो।
होइन, चलाउँदा त अर्डर आए त त्यो तपाईँको चाहिँ नि त्यो डोजर चलाउने जुन हुन्छ नि चालक, उसलाई दियो यो ठाउँ,
होइन भनेको त उसले त आफ्नो पीडा पोखिरहेको छ नि त, मेरो घर जाँदाखेरि तिमीहरूलाई दुखेको छैन, तिमीहरूको घर गएका बेला तिमीहरूलाई महसुस हुन्छ होला भनेर भनेको हो नि त उसले त
ए दुख्दैन, ए दुख्दैन, दुख्दैन, त्यो त दुख्दैन। त्यो पीडा बुझ्नका लागि त छ नि मान्छे बन्नु पऱ्यो नि त। सिंहदरबार खरानी बनाउने खरानी ग्याङले चाहिँ त्यो गरिब दुखी निमुखाको पीडा बुझ्छ। त्यही भएर मैले अघि भने नि त, ज्यादा सोझो हुनुभन्दा टेढिनु नै फलादिक। तपाईँको चाहिँ बिचरा ती सोझा दिनभरि चाहिँ काम गरेर चाहिँ बेलुका यसो चाहिँ होइन ल्याएर चाहिँ हातमुख जोड्ने है, केटाकेटीहरूलाई यसो चाहिँ आङ ढाक्ने, त्यही गरे होइन बिचराहरूले।
गरेको थियो।
अपराध के त हो? त्यहाँभित्र पनि जुन चाहिँ तपाईँको लागु औषधका कारोबारी भएको कि को को हुन् त हो, उनीहरूलाई पो छानी छानी चाहिँ त लागु औषध गर्नेहरूलाई, अवैध हतियारको कारोबार गर्नेहरूलाई, इलिगल काम गर्नेहरूलाई त तपाईँको चाहिँ सुकुम्बासी बस्तीमा बस्नु कि दसतले महलमा के सरोकार?
छानी रोजी चाहिँ तपाईँ कराब व्यापारले चाहिँ नि दण्डनीय चाहिँ प्रचलित कानुनको आधारमा दण्ड चलाउ कानुनी पो भनिरहेको छु त मैले। अनि एउटा बिराउने शाखा बिराउनु त गर्नु भएन नि त,
तपाईँको नजरमा अहिले बनेको सरकार भनेको खरानी ग्याङ नै हो।
त्यो त भनेर नै पर्दैन नि, भन्नै पर्दैन। प्रत्यक्ष चाहिँ देखिया कुरो अब यो के भनिरहनु?
त्यसमाथि यहाँ त अब एकले अर्कालाई ओइ खरानी ग्याङको नाइके भनेर स्वस्तिमाले निश्चललाई बोलाएपछि यो खरानी ग्याङ भन्ने त झन्
ए भए उनीहरूले नै हिट बनाउने, हामीले बनायो र? हामीले त देखिया जाने कुरो चाहिँ यसो बोल्दिनँ न हो, अरू त के गर्नु र? त्यही भएर मैले डाक्टर साहबलाई अस्ति भनेको थिएँ, सञ्चार माध्यमबाटै भनेको थिएँ, ए डाक्टर साहब यो किन क्याङ क्याङ गरिराख्या भने तपाईँलाई न राजदूत, न सांसद, न मन्त्री, न चाहिँ प्रतिनिधि सभा, न राष्ट्रिय सभा, न भिसी, यो कहीँ कतै यो टाउको नदुखाउनु न, थपक्क चाहिँ नि त्यही 24 गते थपक्क चाहिँ गरेर भित्रै नपसे पनि बाहिरैबाट भए पनि चाहिँ यसो 1-2 लिटर पेट्रोल खन्याएर आगो लगाइदिए भए त अस्ति नियुक्ति गरिहाल्थ्यो नि, के हेरेर बसिरह्यो भने।
सुरेन्द्र केसीलाई, डाक्टर सुरेन्द्र केसीलाई तपाईँले दिएको सुझाव।
हो त, हो त।
अब त्यत्रो क्याम्पस पढाएर प्रोफेसर बनेर डाक्टर बनेको विद्यार्थीलाई झन् राम्रा कुरा सिकाउनु पर्ने मान्छेले डराउँदै हिँड्छ नि त।
अनि बाबा नडराइ त तपाईँको चाहिँ कहाँबाट हुन्छ नि त सांसद मन्त्री भने कि 17,000 बराबरको चाहिँ तपाईँको भनियो नि जुन 5,000 त म जिम्मा लिन्छु भन्ने 3 पल्ट प्रधानमन्त्री भएन नि यो देशमा, हो कि होइन?
17,000 बराबर 20 वर्ष।
3 पल्ट त प्रधानमन्त्री पायो नि त। अनि सिंहदरबार जलाए बापतको चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिँ पाउनु परेन। तीमाथि चाहिँ बोलेन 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 भनिरहेको छन्, किन बोलिरहेको छैनन् भन्ने कुरो चाहिँ अर्को पनि यहाँ सूचना आइरहेछ मलाई।
ल त्यो भन्नुहोस् न त, बालेन किन बोलेन?
हो यहाँ त कुरो त प्रधानमन्त्री जस्तो होइन नि, तपाईँले गलत कुरो बोल्नुभयो।
प्रधानमन्त्री जस्तो मान्छे बोल्न किन बोलेन भन्ने कुरा।
प्रधानमन्त्री जस्तो मान्छे होइन, प्रधानमन्त्री नै भन्नुहोस् न।
प्रधानमन्त्री
चर्कन खाएर छन् नि त।
कसले कुट्छ हो प्रधानमन्त्रीलाई?
म भनिहाल्छु नि भएको के, अब यो मैले पाएको चाहिँ सूचना होइन, सही हो या गलत हो यो चाहिँ अब जनताले नै मूल्याङ्कन गर्नुपर्छ है। त्यो जुन 23-24 गते गडाङ गुडुङ के के भयो नि त, अनि वार्तामा जाने भनेर त स्ट्याटस हाले हो नि त सेनासँग वार्ता। अनि त्यही पेरिफेरीमा सुशीला कार्की हुनुभन्दा अगाडि उनी आफै पनि प्रधानमन्त्री चाहिँ खाना लालायत थिए भन्ने कुरो आएको थियो नि त त्यति बेलै। किन भन्दाखेरि
जेनजीले प्रस्ताव गर्दा गर्दै पनि बालेन आएनन् भनेको।
हो बालेनको चाहिँ फोन रिसिभ भएन, लागेन, अनि रवि दाईलाई लिन जाउँ भन्ने त यही खरानी ग्याङ हो नि त, यो थाहा छ नि त हामीलाई। अनि सैनिक मुख्यालयमा पुग्यो अरे, कोनि के अब भन्छ नि त सेनाले अब यसो गर्ने, अब उसो गर्ने, यो गर्ने, त्यो गर्ने, जे कुरो पनि नै नै मात्रै भन्छ अरे केटो। एकजना कुन चाहिँ जर्नेलले लातेर जति बेला पनि नाइ भनेर कहनका जली फुट्ने गरी हानेपछि अनि भाले सातो गएको अहिलेसम्म फर्किएको छैन अरे।
बालेन त्यही भएर नबोलेको, सातो फुकाउनु पर्ने त।
हो जहाँ गए पनि चाहिँ तपाईँको चाहिँ सेनाको वर्दीमा भइहाल्छन्।
अब गर्दा गर्दा प्रधानमन्त्रीको सातो फुक्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो तपाईँ।
म पुगेँ होइन भने घटनाक्रमले त त्यही पुष्टि गर्यो नि त। अनि यसो छ है, बरु चाहिँ मैले विनम्रता बरु उनी आफै प्रधानमन्त्री छन्, रक्षा पनि उनीहरूले चलाएको छन् गृह
कहिले कहिले ए ल प्रधानमन्त्रीको बालेनको स्वास्थ्य परीक्षण गरौँ भनेर लगाइदिनुहुन्छ, कहिले बालेनले चर्दन खायो भनेर लगाइदिनुहुन्छ।
है। एकैछिन है, एकैछिन है, स्वास्थ्य परीक्षण गरौँ भने कि अपराध भन्ने हो र मैले? यो गैर कानुनी कुरा हो र? कसैको चाहिँ तपाईँको स्वास्थ्यमा समस्या देखिन सक्छ, त्यसलाई चाहिँ तपाईँको परीक्षण गरौँ भन्नु कि अपराध हो? त्यसरी कोही चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा समस्यामा छ भने परीक्षणै नगरौँ त, ल छोडिदिउँ त्यसो भने, त्यो भनिदिनु पर्थ्यो मैले। र तपाईँलाई म भन्छु, मैले के उनलाई चाहिँ मन्त्री परिषदबाट के डिसिजन गर्नु पर्यो भने नि, प्रधानमन्त्री अरूकोमा जेसुकै गर, जस्तो पिएसओ त सेना नै राखेको हुन्छ नि, सेनाले चाहिँ बरु सिभिल ड्रेसमा हिँड्ने के, त्यो सेनाको वर्दीमा चाहिँ हिँड्नु भएन। गरुडको अगाडि चाहिँ तपाईँको सर्प लट्ठे जस्तै लट्ठी हाल्दो रहेछन् त्यो सेनाको वर्दी देख्न साथ। अनि अस्ति चाहिँ राष्ट्रपतिले सम्बोधन गर्दा गर्दा फुत्त हिँडेका छन् नि, त्यो के रहेछ भन्दाखेरि त्यो राष्ट्रपतिको यताउति त त्यो सेनाको त वर्दीमै हुन्छन् नि, सेनाको चाहिँ त्यो देख्यो कि त्यो सातो पुत्लो उडिहाल्दो रहेछ,
पोस्ट पनि सिनियरै पोस्टका हुन्छन् फेरि राष्ट्रपतिको
अनि हिँड्नु परेन, पीडा छ त पीडा बुझिदिनु पऱ्यो नि त हामीले पनि। र अर्को कुरो अहिले चाहिँ नि राष्ट्रिय अनुसन्धान जुन छ नि, त्यो चाहिँ तपाईँको प्रधानमन्त्री माता ल्याए भनेका छन्। अब उनले पनि के बुझेका छन् अहिले तपाईँलाई म भनिदिन्छु, यो मैले यसो भनिरहँदाखेरि तपाईँहरू अचम्म लाग्ला। अहिले यदि चाहिँ नि तपाईँको चाहिँ नि मुलुकमा सबैभन्दा चाहिँ तपाईँको त्रसित त्राइमाम भएर कोही बसिया छ भने यो देशको चाहिँ सेनाको सेनापति बर्मेली सिग्देल। यिनले अहिले चाहिँ जुन छ नि पहिले पहिलेको चाहिँ तपाईँको चाहिँ जुन उनको एउटा सेक्युरिटी त्यो त राज्यले दिन्छ नि त प्रधान सेनापतिलाई, त्योभन्दा अति चाहिँ संयमित भएर अहिले हिँडिरहेका छन् है यिनी। किन भन्दाखेरि धेरैलाई थाहा हो। सिंहदरबार जलाउने योजनामा त यिनी पनि सामेल छन्। यसमा त त्यो ह्रस्व दीर्घ चाहिँ केही उनै छैन। जस्तो मैले बारम्बार त्यति बेलैदेखि भनेको थिएँ र अहिले पनि भन्छु यो कुरो। र तपाईँको चाहिँ त्यो सिंहदरबार दन्दनी चाहिँ जलिरहँदाखेरि छ नि, त्यहाँ जुन मैले 749 जना सेनाहरू भनेको थिएँ नि, तिनीहरूको मन कति रोयो होला। 3 दिनसम्म अनवरत रूपमा सिंहदरबार जलिरह्यो जलिरह्यो जलिरह्यो। सैन्य मुख्यालय त्यहीँ छ। त्यहाँका देशभक्त चाहिँ तपाईँको चाहिँ सेनाका सिपाहीदेखि चाहिँ जरसाबहरू कति मुरमुरिएर बसे होलान्। आदेश छैन, चेन अफ कमान्डको चाहिँ आवरणमा आदेश छैन, आफैले गर्न मिल्दैन। यो त तपाईँहरूले पनि बुझ्नुहुन्छ होला नि त यतिको समस्या त। भनिसके पछाडि अब यी सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि निश्चित रूपमा चाहिँ तपाईँको चाहिँ देशद्रोहीको चाहिँ एउटा ग्याङ त सेनामा छ, हाम्रो देशको सेनामा भनौँ न। र त्यहाँभित्र पनि चाहिँ तपाईँको चाहिँ नि 98% चाहिँ तपाईँको चाहिँ सेना त देशभक्त छन् नि त, मुरमुरिएर बसेका छन्। त्यही भएर सिग्देलले आफ्नो सेक्युरिटी बढाइरहेका छन्। किन भन्दाखेरि हो चेन अफ कमान्ड सेनापतिको कुर्सीमा बसिसके पछाडि होइन उनै भइहाल्यो, तर यो मेरो चाहिँ नि कर्तुत मुरमुरिएर सहनेहरूले कुन दिन मलाई नै चाहिँ पड्काइदिए भनेदेखि के गर्ने भन्ने चाहिँ उनलाई चाहिँ डर छ। किनभने अपराध गर्ने अपराधीलाई डर मनमा लाग्नु स्वाभाविक नै हो।
एउटा स्ट्याटस पढेर सुनाउँछु, हुन्छ?
कसको
सुनाउँछु पहिला,
होइन, कसको त्यो सुन्ने हो कि नसुन्ने हो त्यो कुरो त्यो हो नि त, सुनाउनुहोस् त, भन्नु न भन्नु।
सुन्ने खालकै स्ट्याटस हो। तपाईँले त झन् खुसी हुनुहुन्छ त्यही भएर। भगौडा बालेनजी संसदमा आउनु है, नत्र संसदभित्रै हामी आन्दोलन सुरु गर्नेछौँ। हर्क साम्पाङ
ए यो यताबाट सुन्ने हो यताबाट उडाइदिने हो,
होइन भनेको अर्थ तपाईँलाई त राहत भयो नि त, मजा भयो नि त।
मलाई के राहत?
तपाईँले बालेनको आलोचना गर्नुहुन्छ प्रधानमन्त्रीको, हर्कजीले आन्दोलन गरिदिनु भयो, तपाईँलाई त ठुलो राहत।
होइन, आलोचनाको कुरो होइन, भएको भनिदिए मैले भने होइन। उनीहरू के के गर्छन् गरून्, यिनीहरूका सिङ कतिका दरा छन् भिडुन् न। म त परबाट रमिता हेरिदिनु यसरी दर्शक दीर्घाबाट।
कहाँ दिल्लीराम खनाल हर्क साम्पाङको श्रम संस्कृति पार्टी प्रवेश गर्दैछ भन्ने चर्चा आइसक्यो बजारमा।
है यो त पहिले चाहिँ राप्रपामा पनि प्रवेश गर्दैछ भन्थे, एमालेमा चाहिँ ओलीकै चाहिँ हो पनि भन्दै थिए, कसले के के भन्छन्, यताबाट सुन्ने यताबाट उडाइदिने हो कि।
तपाईँ कुनै पनि राजनीतिक दलमा नजाने,
मलाई सरोकारै छैन नि, गरेकै गर्नुहुन्छ,
राजनीति गर्ने, मन्त्री बन्ने, सांसद बन्ने,
मलाई बन्नु नै परेको छैन, मलाई चाहिएकै छैन, कलङ्कको टिका मलाई लाउनु छैन कि। मलाई मात्रै हो र
किन मन्त्री बनेर पनि यो देशलाई निकास दिन सकिँदैन?
यो अहिलेको यो संविधान मानेर सकिँदैन।
गणतन्त्रका सुन्दर फुलहरू बालेनहरू फुले यहाँ।
देखिँदैछन् ककासका सुन्दर चाहिँ हो भने चाहिँ त्यो किसिमको कुरूप किसिमको चाहिँ अर्को पार्टीको चाहिँ तपाईँको चाहिँ नेताले त्यो किसिमको स्ट्याटस हाल्नुपर्छ, हाल्नु पर्थ्यो। सुन्दर चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ, सुन्दर कि कुरूप, त्यो फरक छुट्याउनुहोस् न।
प्रचण्ड सरले भनेको सुन्दर हो,
है उनले त के के भन्छन् भन्छन् नि, 17मा 5, त्यो पनि सेनाकै मुखियालाई अगाडि भनिसकेपछि केही कसैलाई चाहिँ तपाईँको कानुन भन्ने कुरो तपाईँ हामी जस्ता सर्वसाधारणलाई लाग्छ कि निमुखा जनतालाई, उनीहरूलाई लाग्दैन। र अहिले चाहिँ तपाईँको चाहिँ नि त्रसित भए पनि चाहिँ तपाईँको चाहिँ नि सबैभन्दा शक्तिशाली मुलुकको व्यक्ति को हो तपाईँलाई थाहा छ?
को हो भन्नुहोस्,
प्रधानमन्त्री पनि होइनन्, राष्ट्रपति पनि होइनन्।
को हो सबैभन्दा शक्तिशाली यो देशको?
तपाईँको सबैभन्दा डरले थरथर्ची छन्, फेरि सेक्युरिटी बढाइरहेछन् सेनाको चाहिँ तपाईँको बर्मेली सेनापति हुन् र अन्य चाहिँ तपाईँको चाहिँ के छ भने सेनाको चाहिँ जरसाबहरू पनि र कर्साबहरू पनि सेनाका अफिसरहरू सबैभन्दा शक्तिशाली छन्। किन छन् भन्नुहुन्छ भने जस्तो कतिपय अदालतले बालवाला सांसद मन्त्रीलाई नेपालमा मात्रै होइन विश्वका अन्य अन्य मुलुकमा फलानाले यसमा यति भ्रष्टाचार गरौँ कानुन अनुसारै काहीँ मृत्युदण्डको सजाय हुन्छ। जस्तो चिनमा पनि अस्ति भर्खर दुईजनाले चाहिँ होइन मृत्युदण्ड पाए भन्ने समाचार आयो, उत्तर कोरियामा पनि त्यो किसिमको चाहिँ हुन्छ नि होइन। भनेपछि कानुन अनुसार तपाईँको त्यो बहालवाला सेना, सेनापति, सेनाका चाहिँ होइन कनिष्ठदेखि वरिष्ठ सबैलाई चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ केसमा चाहिँ तपाईँको मुद्दा मामिला दर्ता हुन्छ के विश्वका कतिपय। नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ बहालवाला सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबैलाई चाहिँ भ्रष्टाचारको चाहिँ विषयमा चाहिँ अख्तियारमा मुद्दा चल्छ, सेनालाई चल्दैन।
त्यसैले गर्दा सर्वशक्तिमान।
सर्वशक्तिमान कसले चलाउने?
एउटा कुरा बताइदिनुहोस् दिल्लीजी, हामी अन्त्यमा पनि छौँ। अहिलेको जुन राजनीतिक परिस्थिति बनेको छ, माहौल बनेको छ, अब बजेटका चर्चाहरू सुरु भएका छन्, निष्ठता कार्यक्रमको टुङ्गियो,
मलाई सबै प्रश्न गर्नुहोस्, एउटा प्रश्न चाहिँ कृपया नगर्नुहोस् है, मैले दशमलव जोडेँ।
के भन्नुहोस् त?
जस्तो राजावादीहरूका चाहिँ कुरा नगर्नु है, यिनीहरूको किन नगर्नुहोस् भने नि, यी चाहिँ तपाईँको चाहिँ नि यो कस्तो हुन्छ भने छेउमा कसैले चाहिँ तपाईँको घिउ खार्दैछ नि त्यो सेन सुँग्ने हुन्।
राजावादीको कुरै गर्दिनँ।
जस्तो अहिले चाहिँ तपाईँको फेक आइडी बनाएर चाहिँ बारेनले छ नि, राष्ट्रपतिको ठाउँमा राजाले आएपछि मात्रै म बोल्छु भनेर दङ्ग छन्।
ए अँ, के अरे एकचोटि भन्नुहोस् त, राष्ट्रपतिको ठाउँमा राजा ल्याएपछि मात्रै प्रधानमन्त्री बालेन शाहले संसदलाई या अन्य जनतालाई सम्बोधन गर्ने,
कुरा बुझ्नु भएन? गर्ने भनेर एक थरी चाहिँ कथित राजावादी यी नक्कली दङ्ग भन्दैछु त।
अनि कति खुसी होला नि त उनीहरू।
भनेपछि त्यसो भए हुनाले मलाई यी राजावादी र हिन्दूवादीको चाहिँ कृपया है, मैले दशमलव जोडेँ, यो नामै नलिनुहोस्
अझै त्यसमाथि अब राजा ल्याउन हिँडेका दुर्गा प्रसाईको भाँड भैलो तपाईँले नै सुनाउनु भयो।
है। त्यो त उनीहरूको कुरा हो, त्यो त्यसमा त म छुइनँ नि त। तर म एउटा के हो भने व्यक्तिगत रूपमा चाहिँ अब आफ्नै एउटा झापा जिल्ला अब चिन्जान भन्ने कुरो सामान्य हो। जस्तो गुण र दोषको आधारमा भनिन्छ नि त। जस्तो दुर्गाले लगभग लगभग तपाईँको हजारौँलाई निःशुल्क उपचार गरिदिएको छ, त्यो त थाहा छ नि त मलाई।
अँ अँ
जस्तो के प्रेम आचार्य कि के अरे यहाँ चाहिँ तपाईँको चाहिँ त्यो प्रचण्ड बाहिर निस्किँदा निस्किँदै चाहिँ पेट्रोल खनाएर आग लाग्यो परेर चाहिँ किर्तिपुरमा चाहिँ उपचार गर्दा गर्दै चाहिँ बिते नि, यिनलाई उनलाई पनि आर्थिक रूपले समस्या भएको, उनको चाहिँ श्रीमती बिरामी हुँदाखेरि पनि त्यो दुर्गाले चाहिँ तपाईँ निःशुल्क गरिदिएको छ।
अँ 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 अँ
यस्ता त तपाईँको कयौँ छन् के उदाहरण। त्यसका बावजुद पनि अब दुर्गामा के कमी कमजोरी हो त उनीहरूले आफूले बुझ्ने कुरा हो। र प्रेमदीप जस्तो चाहिँ एउटा सोझो इमान्दार होइन योग्य व्यक्ति खोइ किन निस्कियो, यो चाहिँ दुर्गालाई चाहिँ निकै गाह्रो पर्छ है।
भेट भएको बेला सोध्नुहुन्छ होला सायद।
है त्यो सोध्नै पर्दैन के भएको हो भन्दाखेरि ए यस्तो भएको भनिहाल्छन्। ऊ दुर्गा पनि कहाँ को भन्दा को कम बाल कार्यक्रम हो नि त।
को भन्दा को कम बाल कार्यक्रम।
त्यो हो नि त।
अब हुने राजनीतिक परिस्थिति के देख्नुहुन्छ? सरकार जान्छ र जान्न भन्ने बहस कहिले नटुङ्गिने भयो, सायद 5 वर्ष चल्छ होला यो बहसै भन्ने जस्तो लाग्छ मलाई।
कसैले 5 वर्ष भन्छन्, कसैले 10 वर्ष भन्छन्।
नै यो बहस नै के भोलि ढल्छ पर्सि ढल्छ यसो भन्ने।
होइन यहाँ सुन्नु न, अरू कुरो छोडिदिउँ न, भोलि ढलोस् कि।
तपाईँले चाहिँ के देख्नुहुन्छ नितान्त, त्यो चाहिँ बताइदिनुहोस् आम नागरिकले।
मैले त बारम्बार भनिरहेको छु होइन, 24 गते काङ्ग्रेस एमाले लगायतका केही चाहिँ तपाईँको दलका होइन तपाईँको घरमा आगजानी भयो, यो जुन अहिले खरानी ग्याङ छ नि, यिनीहरू त चिमोटी चिमोटी किमा बनाएरै सिद्ध्याइन्छन् जनताले। पहिला रमिता मात्रै हेर्नु, मलाई चाहिँ त्यो चाहिँ हुल्लडबाजमा मलाई हिँड्नु पनि छैन, मलाई जानु पनि छैन, कसैका घरमा पुल्ठो लिएर मलाई झोस्नु पनि छैन होइन, किनभने आफ्नै छैन त अर्का किन झोस्दै हिँड्छु म होइन र? आफ्नो भए पनि अर्का झोस्ने त कुरो भएन नि त।
भएन।
किनभने मैले अर्का झोसेँ भने मेरो पनि त झोस्छ नि त अर्काले। अनि त्यो म पनि त्यो खरानी ग्याङको सदस्य भइनँ त, सदस्य तै लिनुपर्छ भन्ने छैन नि त। बेउरा देखाएपछि त्यही भइगयो नि। अवस्था चाहिँ मैले त्यो देखाएको छु। अब यहाँ धेरै भनौँ चाहिँ नि अब ए भन्न थालिहाल्छन्। अवस्था चाहिँ त्यो बिचरा त्यो आकाश गडेङगुडुङ गऱ्यो भनेदेखि त्यो हुटी चाहिँ हुन्छ नि, ए मै थाम्छु भनेर यसो गर्छ अरे, टाउको चाहिँ कतातिर चाहिँ लुकाएर खुट्टो यसो पार्छ अरे। बिचरा यी खरानी ग्याङका जुन छ नि एन कम्पनी, यिनीहरूले चाहिँ टाउको कहाँ जोगाउँछन्, ज्यान कहाँ जोगाउँछन्, कसरी जोगाउँछन्, त्यो चाहिँ मलाई चाहिँ एकदम चाहिँ गम्भीर चाहिँ चिन्ता चाहिँ छ।
तपाईँको चिन्ताको विषय चाहिँ त्यो हो।
मेरो चिन्ताको विषय चाहिँ त्यो हो। छोड्दैन नि जनताले, छोड्नेवाला छैनन्।
हवस् दिलीजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै।